30 क्लबको अनुभव आदान प्रदान गर्ने चाहिँ सन्दर्भमा म सबैभन्दा पहिला योग्यता देवकोटालाई यो 30मा किन र कसरी आबद्ध हुनुभयो, के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ, अबको योजना के छ र तपाईँ आफूले के परिवर्तन पाउनुभयो भन्ने विषयमा आफ्नो धारणा राखिदिनु हुन म हार्दिक आग्रह गर्छु।
प्रश्नको लागि सरलाई धेरै धेरै धन्यवाद। सम्पूर्णमा नमस्कार। म योग्यता देवकोटा, 30 क्लब फर पोभर्टीको चाहिँ की मेम्बर पनि हो, की पर्सन पनि हो म। र 30 क्लबको बारेमा भनिराख्नु पर्दा चाहिँ प्राउडली नै भन्नुपर्दा चाहिँ नेपालकै प्रथम 30 क्लब रजिस्टर मेम्बर पनि हौँ हामी। 30 क्लबको बारेमा मैले कसरी थाहा पाएँ भनेर भन्न गइरहेको छु म। मैले चाहिँ जीवन विकासको सरहरूबाटै नै थाहा पाएँ। उहाँहरूले चाहिँ 30 क्लबको बारेमा भन्नुभयो। 30 क्लब भनेको चाहिँ तिनवटा जिरो मिलेर बन्छ। एउटा भनेको जिरो पोभर्टी, जिरो अनइम्प्लोइमेन्ट र जिरो कार्बन एमिसन भनेर भन्नुभयो उहाँले। यसमा भनेको 12 देखि 35 वर्षका युवाहरू बस्न पाइन्छ। यसमा 5जना मेम्बर हुनुपर्छ, जसमध्ये हामी पनि 5जना मेम्बर थियौँ। र उहाँले चाहिँ अब तपाईँहरू यो तिनवटा मध्ये के चुज गर्नुहुन्छ त, के छान्नुहुन्छ त, केमा काम गर्नुहुन्छ त भनेर उहाँले हामीलाई प्रश्न गर्दाखेरि हामीले चाहिँ पोभर्टीमा, गरिबीमा काम गर्छौँ भनेर हामीले भन्यौँ। गरिबी नै किन त भनेर भन्दाखेरि नेपालको कन्टेक्समा हेर्ने हो भने पनि नेपाल एक चरम गरिबीबाट चाहिँ गुज्रिरहेको देश भनिन्छ। यहाँ थुप्रै गरिब मानिसहरू छन् होइन। धनी धनी हुँदै गइरहेछ भने गरिब गरिब हुँदै नै बसिराख्नु परेको अवस्था छ। त्यो भएर चाहिँ हामीले चाहिँ गरिबीलाई नै फोकस गरौँ न त भनेर साथीहरूसँग छलफल गरेर हामीले चाहिँ गरिबीलाई नै फोकस गरेर काम गरिरहेका छौँ। र अब गरिबीलाई न्यूनीकरण गर्न अथवा गरिबीलाई कम गर्नको लागि त हामी 5जना मात्रैले त सीमित भएन नि त, 5जनाले मात्रै त यो कुरा सम्भव हुँदैन भन्ने हिसाबले चाहिँ यो कुरा चाहिँ अरू युवाहरूमा पनि हामीले फैलाउनुपर्छ, अरू युवाहरूलाई पनि जनचेतना जगाउनुपर्छ भन्ने हिसाबले चाहिँ सबैजनालाई जानकारी गरायौँ, स्कुल कलेज समुदायका सबै युवाहरूलाई। र उहाँहरू पनि बस्न इच्छुक हुनुभयो र आज हामीसँग चाहिँ ठुलो नेटवर्क बनेको छ यसको, यो कार्यक्रमको। त्यति मात्रै नभएर अब गरिबीलाई कम गर्नलाई त सुरुमा त हामीले बेरोजगारीलाई कम गर्नु पर्यो नि त। गरिबीलाई कम गर्नको लागि हामीले बेरोजगारीलाई कम गर्नु पर्यो र हामीसँग भएको उद्यमशीलता तालिमहरू जे छ, हामीसँग भएको कुराहरू जे छ त्यसैलाई नै प्र्याक्टिस गरौँ न त भन्ने हिसाबले चाहिँ हामीले विभिन्न खालका तालिमहरू जस्तै गुडिया तालिम भयो, च्याउ तालिमहरू भयो, नेट र उनीहरूको धागोहरूबाट हामीले ब्यागहरू बनाउन सिकायौँ, मुडा तालिमहरू दिन थाल्यौँ। सँगसँगै वित्तीय साक्षरता कार्यक्रम पनि गरिबीको कम गर्नको लागि एउटा प्रमुख कुरा हो भन्ने जस्तो लाग्यो। त्यही भएर अब वित्तीय साक्षरता कार्यक्रम जसमा चाहिँ खर्च, बजेट, बचत, ऋण लगानीका कुराहरू पनि पर्छ। यो कुराहरू चाहिँ व्यक्तिलाई थाहा भयो, मानिसहरूलाई थाहा भयो भने त केही त्यसले त फरक पर्ला नि त गरिबी न्यूनीकरण हुनको लागि भनेर हामीले कार्यक्रमहरू विद्यालयमा, समुदायमा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र ममा आएको परिवर्तन भन्नुपर्दा चाहिँ 30 क्लबमा पस्नुभन्दा अगाडि चाहिँ मलाई के छ मेरो जिम्मेवारी, यो पृथ्वीलाई लिएर मेरो जिम्मेवारी चाहिँ के छ भन्ने जस्तो लाग्थ्यो। तर अहिले त कति धेरै रहेछ मैले गर्नुपर्ने कामहरू, ममा त कति धेरै जिम्मेवारीहरू थपिएको रहेछ भन्ने जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ। र ती हामीले बनाएका मेम्बरहरू चाहिँ हाम्रो परिवार जस्तो भएर बसिराख्नु भएको छ, हाम्रो आत्मीयता बढेको छ, समाजप्रति एउटा देशप्रति चाहिँ हाम्रो आत्मीयता बढे जस्तो फिल भइरहेछ मलाई चाहिँ। धन्यवाद।
धन्यवाद। की पर्सन 30 क्लबको यस्तै यिनै प्रश्नहरूसँग जोडिएर की पर्सन 30 क्लबका अभय मगरलाई हार्दिक आग्रह गर्छु।
धन्यवाद हाम्रा माननीय ऋषिकेश पोखरेलज्यूलाई। त्यसै गरी यहाँ उपस्थित सम्पूर्णमा म अभय मगरको तर्फबाट सम्पूर्णमा नमस्ते व्यक्त गर्न चाहन्छु। 30 क्लबमा म चाहिँ आबद्ध भएको केही वर्ष भयो। यहाँ हाम्रा सरहरूले 30 क्लब भन्ने विषयमा भनि नै सक्नुभएको छ, तर पनि 30 क्लबको बारेमा मैले चाहिँ यस जीवन विकास लघुवित्तीय वित्तीय संस्थाबाट 30 क्लब के हो भन्ने विषयमा थाहा पाएको थिएँ। 30 क्लब हाम्रा लघुवित्तको पिता डाक्टर मोहम्मद युनुसद्वारा यो चाहिँ स्थापित एउटा इन्टरनेसनल क्लब हो र हामीले चाहिँ युवाहरू यो क्लबमा जोडिन एउटा माध्यम पनि भएको छ। 30 क्लबबाट हामीले चाहिँ अहिले 30 क्लबमा लागेर विभिन्न ठाउँहरूमा मैले चाहिँ कार्बन उत्सर्जनलाई कसरी कम गर्न सक्छौँ भन्ने विषयलाई चुज गरेर कार्बन उत्सर्जनमा काम गरिराखेका छौँ र यसमा चाहिँ हामीले स्थानीय सरकारहरूसँग मिलेर त्यसपछि हामीले विभिन्न विद्यालयहरूमा अहिले बोट बिरुवा लगाउने कार्यक्रमहरू चलाउँदै आइरहेका छौँ। कार्बन उत्सर्जन हामी कसरी कम गर्न सक्छौँ र त्यो बोट बिरुवा हामीले लाएर हामीले संरक्षण कसरी गर्न सक्छौँ, त्यसै गरी हामीले त्यो बोट बिरुवा हामीले यस विद्यालयमा मात्र नभएर गाउँघरमा पनि लगाउने गरेका छौँ अहिले यो 30 क्लबकै मार्फतबाट। त्यसै गरी म 30 क्लबमा आबद्ध हुँदा 5जना मेम्बर थिएँ र अहिले मैले हाम्रो टिमले चाहिँ 70वटा 30 क्लब गठन गरेका छौँ। 70वटा 30 क्लब गठन गरेर जहदा गाउँपालिका, मेरो घर जहदा गाउँपालिका हो, जहदा गाउँपालिकाका विद्यालयहरूमा र समुदायहरूमा 70वटा क्लब गठन गरेर अहिले उहाँहरूलाई कसैलाई कार्बन उत्सर्जनमा भन्यो भने पछि कसैलाई गरिबीमा र कसैलाई वातावरण यसमा बेरोजगारीमा हामीले कार्यक्रमहरू चलाउँदै आइरहेका छौँ। त्यसै गरी हामीले 30 क्लब मैले चाहिँ कार्बन उत्सर्जनमा काम गर्दै आइरहेको हुँदा पनि हामीले त्यसमा मात्र सीमित नरहेर 30 क्लब मार्फत र स्थानीय सरकार र इलाका प्रहरीहरूसँग समन्वय गरेर सामुदायिक सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। हामीले युवा भएको कारणले हामी अब कतिपय गाउँघरमा के हुन्छ भने युवाहरू धेरै पढे लेखेका या उति पढे लेखे भए पनि अलि अनबुझहरू हुने गर्छन्। त्यस्ता कारणले हामीले बाल विवाह सम्बन्धी सचेतनामूलक, लागु पदार्थ सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू, त्यसै गरी सामुदायिकमा विभिन्न पहिलादेखि कुरीतिहरू चलिराखेको अन्त्य गर्नलाई हामीले यो 30 क्लब मार्फत नै हामीले सचेतनामूलक कार्यक्रमहरू चलाउँदै आइरहेका छौँ। त्यसै गरी हामीले 30 क्लब मार्फत नै जहदामा पहिलोचोटि हामीले 30 क्लबको समन्वय, 30 क्लबको आयोजना समन्वयमा र जहदा गाउँपालिकाको आयोजनामा हामीले जनप्रतिनिधिसँग कार्यक्रम भन्ने पनि जनप्रतिनिधिसँग बालबालिका भन्ने कार्यक्रम पनि चलाएको थियौँ हामीले। यो चाहिँ जहदामा पहिलोचोटि नै भएको थियो, किनभने बालबालिका जनप्रतिनिधिसँग कहिले पनि जोडिन अलिक गाह्रो हुने गरेका छन्, तर हामीले 30 क्लबको मार्फत त्यो जनप्रतिनिधिहरूसँग जोडिने हामीले त्यो एउटा अवसर पाएका थियौँ र त्यो हामीले कार्यक्रम चलाएर सफल पारेका थियौँ। त्यसै गरी हामीले 30 क्लब मार्फत नै हाजी जवाब कम्पिटिसनहरू पनि गर्दै आइरहेका छौँ। त्यसै गरी विशेष गरी चाहिँ मैले कार्बन उत्सर्जन कम गर्न चाहिँ हामीले विद्यालयहरूमा क्लब गठन गर्नुभन्दा अगाडि पहिले क्लबको बारेमा त हामीले भन्छौँ नै। त्यसै गरी हामीले मैले कार्बन उत्सर्जनमा काम गर्दा चाहिँ हामीले कुहिने फोहोरहरूलाई एक ठाउँमा हामीले राख्ने र नकुहिने फोहोरहरूलाई एक ठाउँमा राखिने र हामीले कुहिने फोहोरहरूलाई एक ठाउँमा राख्यौँ भने एउटा प्राङ्गारिक मलको उत्पादन गरी हामीले त्यसलाई चाहिँ एउटा युवाहरूलाई उद्यमी बनाउन सक्ने पनि हामीले उद्यम मिलाउन सकेका छौँ। हामीले अहिले चाहिँ जम्मा जम्मी हाम्रो 30 क्लबबाट अहिलेसम्म हाल 82वटा कार्यक्रमहरू हामीले आयोजना गरिसकेका छौँ। हामीले यो केही महिना र केही वर्षभित्रमा हामीले यो कार्यक्रमहरू आयोजना गरेका छौँ र मैले 30 क्लबमा आबद्ध भएपछि म चाहिँ निकै नै परिवर्तन भएछु जस्तो लाग्छ। किनभने सुरु सुरुमा 30 क्लबमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ के लाग्थ्यो भने मेरो जिम्मेवारी केही छैन, म त यति नै घरमा बस्ने, यति मात्र होइन कि घर बस्थेँ र घरमा के छ छैन मलाई केही पनि थाहा हुँदैन थियो कि। तर 30 क्लबमा लागिसकेपछि हामीले के गर्नुपर्छ, हामीले घर सँगसँगै समुदायलाई के गर्नुपर्छ, कसरी हामीले परिवर्तन गर्न सक्छौँ भन्ने अहिले चाहिँ आशा भरोसा जागेको छ। त्यसै गरी हामीले चाहिँ मैले गाउँघरमा अहिले लगभग सबै क्लबहरूसँग म जहाँ पनि कार्यक्रम हुँदा सबै क्लबको बाल भाइ बहिनीहरूलाई, मेरो साथीहरूलाई इन्भल्भ गराउने गरेका छौँ। त्यसै गरी अहिले भर्खरै हाम्रो जहदामा कार्यक्रम भइराखेको थियो। अनि त्यहाँको जनप्रतिनिधिले पनि मलाई भन्नुहुन्छ कि 30 क्लबको साथीहरूलाई भाइहरूलाई पठाइदिनु पर्यो भनेर मैले त्यहाँ पनि अहिले पठाउने गरेका छौँ कार्यक्रमहरूमा। त्यसै गरी आगामी कार्ययोजना भन्ने हाम्रो 30 क्लबबाट हामीले यस्तै सचेतनामूलक कार्यक्रमहरू र हामीले बोट बिरुवा लाउने कार्यक्रमहरू, हामीले वन कार्यालयहरूसँग पनि बोट बिरुवाहरू माग गरेका छौँ। विद्यालयहरूमा बोट हामीले प्रायःजसो हरेक महिना नै बोट बिरुवा हामीले लगाउने कार्यक्रमहरू गरिराखेको छौँ हाम्रो कार्बन उत्सर्जनलाई कम गर्नलाई। त्यसै गरी अब चाहिँ हाम्रो कार्ययोजना भनेको विभिन्न विद्यालयदेखि हाम्रो बाटोघाटो सरसफाइदेखि त्यो बाटोघाटो सरसफाइ गर्दा गर्दै बोट बिरुवा लाउने र हामीले त्यसको कसरी संरक्षण गर्छौँ भन्ने विषयमा स्थानीय सरकारसँग हामीले समन्वय पनि गरिराखेका छौँ। स्थानीय सरकारलाई घचघचाइरहेका छौँ र 30 क्लब मार्फत नै त्यो कार्यक्रमहरू आयोजना गर्नेछौँ। यति भन्दै हस्, धन्यवाद।
धन्यवाद अभयजी। अब म यसरी नै यो 30 क्लबले के गर्छ, तपाईँका अनुभवहरू के हुन्, यो विषयमा आफ्नो भनाइ राखिदिनु हुन म जीवन विकासका ब्रान्च इन्चार्ज अनिल कुमार शाहलाई हार्दिक आग्रह गर्छु।
धन्यवाद सर। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण सबैमा मेरो नमस्कार गर्न चाहन्छु। म जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय हरिपूर्वाको शाखा प्रमुखको रूपमा कार्यरत छु। वास्तवमा भन्नुपर्दाखेरि यो 30 क्लबको बारेमा सुरुमा सुन्दाखेरि यो 30 क्लबको बारेमा जुन सर विश्व सरले जुन जानकारी गराउनु भएको थियो, हामी जानकारी लिइसकेपछि जब शाखा पुग्यौँ, शाखामा हामी आफैमा, हामी कर्मचारीहरू आफैमा एउटा मिटिङ बस्यौँ। मिटिङ बस्दाखेरि यो 30 क्लबको बारेमा हामी पहिले वास्तवमा यो 30 क्लबको सबै कुराहरू हामीलाई कस्तो लाग्यो त भन्ने कुराहरू बुझ्दाखेरि हाम्रो सबै टिम, हाम्रो 5 जनाको टिम थियो, त्यो 5जना टिम वास्तवमा यो विश्वव्यापी समस्या छ, यसमा हामी लाग्नुपर्छ भन्ने जुन मेरो टिमले मलाई साथ दिनुभयो। अनि टिमको साथ पाइसकेपछि लगत्तै हामी डिजिटल सम्बन्धीको एउटा कार्यक्रम राखेका थियौँ। युवा युवतीहरूलाई बोलाएर डिजिटल सम्बन्धीको कार्यक्रम राख्दाखेरि त्यो कार्यक्रममा मैले डिजिटल सम्बन्धी यो 30 क्लबको बारेमा जानकारी गराउँदाखेरि एक एक कुराहरू बुझाउँदाखेरि जिरो कार्बन, जिरो बेरोजगारी र यो के भन्छ गरिबी, यो विषयहरूमा जानकारी गराउँदाखेरि, जिरो गरिबीको विषयहरूमा जानकारी गराउँदाखेरि उहाँहरूलाई पनि वास्तवमा यो हाम्रो लागि हो, हामीले यसमा लाग्यौँ भने हामी परिवर्तन गर्न सक्छौँ भन्ने उहाँहरूले जुन एउटा अठोटका साथ हामीलाई साथ दिनुभयो, साथ दिँदाखेरि त्यतिखेरै हामी त्यही अन्तर्क्रियामा हामी एउटा क्लब गठन गऱ्यौँ। 5 जनाको क्लब गठन गऱ्यौँ। 5 जनाको क्लब गठनमा हामी लगत्तै क्लब गठन गर्ने बित्तिकै त्यतिखेरै स्थानीय सरकारवालाहरू एउटा राम्रो कार्यक्रम, यो के भन्छ रोडको साइड साइडमा रुख बिरुवा रोप्ने जुन कार्यक्रम ल्याउनु भएको थियो, उहाँको कार्यक्रम धेरै पहिलेदेखि नै कार्यक्रम राख्छु राख्छु भन्ने कुराहरू कार्यक्रमहरू थियो। तर हामी जब यो टिडिएस तिर्न जाँदाखेरि हाम्रो सर एकजना सर हुनुहुन्छ, उहाँलाई हाम्रो कुराहरू 30 क्लबको बारेमा सेयर गर्दाखेरि उहाँले पनि के भन्नुभयो, धेरै राम्रो कार्यक्रम छ 30 क्लबमा तपाईँहरू जुन कार्बन उत्सर्जन जिरो खुद कार्बन उत्सर्जनमा जुन लाग्नु भएको छ यो धेरै राम्रो काम हो, यसमा हामी पनि साथ छौँ भन्ने जुन एउटा भन्नुभयो। अनि लगत्तै हामी जीवन विकासको शाखा कार्यालय हरिपूर्वाको टिम, 30 क्लब गठन गरेको टिम र स्थानीय सरकारवालाहरू मिलेर हामी 206वटा बोट बिरुवा हामी वडा नम्बर 5 मा हामी लगाएको थियौँ। त्यस पछाडि त्यति मात्रै नभएर हामी 30 क्लब, जब एउटा 30 क्लब हामी गठन गऱ्यौँ अनि लगत्तै हामी त्यो कार्यक्रम गरिसकेपछि शुक्रबारका दिन हामी एउटा अब के के गर्ने त प्लानिङको विषयमा हामी मिटिङ बस्यौँ। फेरि मिटिङ बस्दाखेरि अब स्कुल स्कुलमा भन्नुपर्छ, हामी 5 जनाले मात्रै हुँदैन, स्कुल स्कुलमा भन्नुपर्छ भन्ने उहाँहरूको सोच जुन आएको थियो, वास्तवमा हामी 5 जनाले मात्रै गरेर मात्रै हुँदैन, लगत्तै हामी एउटा केशवर गरिब जनता माविमा हामी यो 30 क्लब मार्फत एउटा क्विज राखेको थियौँ। क्विज राख्दाखेरि त्यति ठुलो मासमा यो 30 क्लबको बारेमा हाम्रो की पर्सन नितु कुमारी ठाकुर बरेज्यूले राख्दाखेरि वास्तवमा त्यहाँका प्रिन्सिपलदेखि लिएर अरू अरू सरहरू पनि वास्तवमा यो हाम्रो लागि हो, हाम्रो समाजको लागि हो, यो देशव्यापी समस्या त हो कि देशव्यापी समस्यामा पनि पहिले हाम्रो हरिपूर्वाको समस्यालाई समाधान गरौँ न। हरिपूर्वाको समस्या समाधान गरिसकेपछि हाम्रो हरिपूर्वालाई हेरेर नजिक नजिकको नगर, नगरपालिका, गाउँपालिका, पालिकाहरू पनि हाम्रो कामलाई उदाहरणीय मानेर उहाँहरूले पनि क्लब गठन, हामीलाई पनि 30 क्लब चाहिन्छ भन्ने एउटा आओस् भन्ने हेतुको साथ लगत्तै हामी त्यही स्कुलमा अझै दुईवटा क्लब गठन गऱ्यौँ र यसरी गर्दा गर्दै गर्दा गर्दै हामी जम्मा ती नगर स्तरीयमा जम्मा 13वटा स्कुल मार्फत जम्मा 142वटा कार्यक्रमहरू गऱ्यौँ। 142वटा कार्यक्रमहरूमा हामी वृक्षारोपण कार्यक्रमहरू पनि गरेका छौँ। वृक्षारोपण कार्यक्रममा सबभन्दा पहिले त म हरिपूर्वामा गठित 7वटा 30 क्लबहरूलाई यहाँ स्टेज मार्फत म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जति बेला पनि यो के भन्छ यो समस्याको बारेमा कुरा उठ्छ उहाँहरू एकदम मतलब भूमिका देखाउनुहुन्छ, सर छिटो गरौँ। उहाँहरूले पनि फोन गर्नुहुन्छ कहिलेकाहीँ, सर अब यहाँ एकजना एकदम अति विपन्न परिवार छ, उहाँलाई हामी कुनै एउटा उद्यमीको वा रोजगारीको सिर्जना गरिदिउँ न भन्ने त्यस्तो फोनहरू आउँदाखेरि आफूलाई पनि खुसी लाग्छ र हामी तुरुन्तै लगत्तै उहाँहरूले राखेको कार्यक्रममा हामी त्यहाँ गएर साथ पनि दिन्छौँ। र भर्खरै यो के भन्छ जम्मा 30 क्लब मार्फत हामी हरिपूर्वा नगरपालिकामै जसको कोही छैन उसको जीवन विकास पनि छ, उहाँ 30 क्लबहरूलाई पनि अवगत छ यो कुरा र उहाँहरू यो कुरालाई मनन गर्दै जम्मा 6वटा परिवारको घर निर्माण गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस पछाडि उद्यमशीलताको विषयमा कुरा गर्नुपर्दाखेरि उद्यमशीलतामा के भन्छ एउटा 30 क्लबले वास्तवमा मागेर खाने एकजना रमानन्द बैठा हुनुहुन्छ, मागेर खाने मागेर खाइराख्नु भएको थियो। उहाँको एउटा उदाहरणीय उहाँ क्लबहरूले के गर्नुभएको थियो भने 5 किलो आलु, 5 किलो प्याज र डल्टाहरू किनेर सामग्रीहरू उपलब्ध गराइदिँदाखेरि अहिले उहाँ दैनिक 500 रुपियाँ, 400 रुपियाँ, 200 रुपियाँ त्यो कचरी पकौडीको व्यापार गरेर अहिले बचत पनि गरिराख्नु भएको छ। त्यति मात्रै कहाँ हो र जीवन यो लघुवित्त यो के भन्छ 30 क्लबहरूले अहिले त्यहाँको कार्य देखेर अस्ति पनि एउटा के भन्छ नगरसभा राख्दाखेरि नगरसभामा पनि हाम्रो 30 क्लबहरूलाई आमन्त्रित गर्नुभएको थियो र म खासमा मलाई पनि आमन्त्रित गर्नुभएको थियो। त्यो नगरसभामा वास्तवमा त्यहाँका प्रशासकीय प्रमुखहरूलाई पनि यो 30 क्लबको जुन 3वटा कुराहरूलाई जिरो बनाउने अभियान छ त्यो कुराहरू सुन्दाखेरि 30 क्लबको मार्फत सुन्दाखेरि उहाँलाई साँच्चीकै यति टच भएको थियो कि उहाँले पनि के भन्नुभएको थियो, कुनै पनि कार्यक्रम छ भने मलाई बोलाउनुहोस्, म तुरुन्तै आइपुग्छु तपाईँको कार्यक्रममा भन्ने कुराहरू पनि उहाँहरूले हामीलाई साथ दिनुभएको छ। स्थानीय सरकारवालाहरूले पनि धेरै नै पोजिटिभली तरिकाले हामीलाई साथ दिनुभएको छ, हाम्रो 30 क्लबहरूलाई साथ दिनुभएको छ। त्यस पछाडि यो जुन अहिले वृक्षारोपणको कुराहरू छ, वृक्षारोपणमा 30 क्लबहरूले जीवन विकासको एउटा छ, जीवनदेखि मरणसम्म जन्मिँदा पनि र मर्दा पनि हामी गएर त्यहाँ साथ दिइरहेका हुन्छौँ। जस्तै जन्मिँदाखेरि एउटा कसैको घरमा नानी हुँदाखेरि हामी 30 क्लब मार्फत उहाँको घरमा गएर त्यस पछाडि उहाँको घरमा गएर बोट बिरुवा, दुईवटा बोट बिरुवा रोप्ने कार्यक्रम गर्छौँ र कुनै हाम्रो सदस्यको घरमा घटना घट्दाखेरि उहाँको घरमा श्रद्धाञ्जलीको साथसाथै उहाँको नाममा पनि हामी दुईवटा बिरुवा रोपेर कार्यक्रमहरू गर्ने गरिरहेछौँ। यति नै हो। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। म तिनै मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जीवन विकास लघुवित्त वित्तीय संस्थाद्वारा र यो 30 अन्तर्गत सञ्चालित यो कार्यक्रममा तीन विज्ञहरूको अनुभव र उहाँहरूले गरेका कामहरूको यो अभिव्यक्ति पश्चात तपाईहरू सहभागी धेरैमा केही न केही जिज्ञासाहरू पलाएको हुन सक्छ। म सहभागी मित्रहरूलाई तपाईहरूले यो बीचमा तपाईहरुलाई पलाएका जिज्ञासाहरू के हुन्? यो 30 क्लबले अहिले गर्दै गरेको कामहरूमा अरू थप के कुरा अगाडि बढाउन सकिन्छ? तपाईहरुले के अनुभूति गर्नुभयो? तपाईहरुको मनमा के जिज्ञासा पलायो? त्यो जिज्ञासालाई चाहिँ सहभागी मित्रहरूले राखिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र त्यो माइक सहभागी जिज्ञासु साथीहरूको बिचमा पुर्याइदिन म आग्रह गर्न चाहन्छु। र म यसलाई
हेलो,
टिप्ने, तपाईहरुले टिपिदिनु होला।
यहाँ
हजुर, ल सुरु गरौँ।
उपस्थित सम्पूर्णलाई नमस्कार। म राहुल ठाकुर, हरिनगरबाट। मेरो यो मनमा लागेको क्वेसन यो छ कि जस्तै हामीले कार्बन उत्सर्जन कम गर्न खोज्यौँ, अहिलेको ट्रेन्ड छ भने हाम्रो शाखा, यो शाखाबाट कोअर्डिनेसन गरेर त्यो डस्टबिन पनि हामी गाउँ गाउँमा बाँड्छौँ। त्यहाँका फोहोरहरू पनि कोही दिन्छन् कोही दिँदैनन्। अनि के हुन्छ भने त्यो फोहोर दिँदा दिँदै भरिन्छ, त्यो फोहोर त्यही कुहिन्छ क्या, त्यो डस्टबिन पनि हराउँछ। त्यसमा त्यो not suppose that यहाँ त अब विराटनगर यो एरियामा फोहोर भ्याकल हुन्छ, फोहोर क्यारेज हुन्छ, त्यो उठाएर अरू ठाउँमा गएर फाल्छ। रिमोट एरियामा त्यस्तो छैन अहिले। त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? त्यो समस्यालाई समाधान गर्ने के छ? Thank you.
सम्पूर्णमा एकमुष्ट नमस्कार। म सुदीप अधिकारी, सहायक प्रधानाध्यापक, जनता मावि हरैचा। र आज संयोगवश हाम्रो फोकल टिचरको अनुपस्थितिमा म यहाँ आउन पाएँ, खुसी लाग्यो। धेरै पटक मैले फोकल टिचरै नभए पनि कार्यक्रममा सहजीकरण गरेका थिएँ विद्यालयमा। र समग्रमा धेरै कुराहरू आइसके, समग्रमा कार्यक्रम राम्रो छ हैन। तीनवटा कन्सेप्ट जुन प्रोपर्टी, अनइम्प्लोइमेन्ट र चाहिँ नेट कार्बन इमिसन, यी एकअर्कामा सम्बन्धित छन्। समग्र मैले व्याख्या गर्न चाहिनँ, कार्यक्रमहरू राम्रा छन्, धेरै क्षेत्रहरू समेट्नु भएको छ। तथापि हाम्रा विद्यालयहरू, हाम्रा विद्यार्थीहरू पनि धेरै एक्टिभ छन्, सायद धेरैले चिन्नुहुन्छ। यहाँ रेजिना भट्टराई मेरो विद्यार्थी हुन्, यहाँ हाम्रो जीवन भाइ धेरै पटक कार्यालयमा चाहिँ कार्यालयबाट अवसर पाइरहेका भाइ बहिनीहरू पनि हुन्। समग्रमा म अलिकति थोरै तपाईँहरूको कार्यक्रम राम्रो हुँदा हुँदै पनि मलाई लागेका केही सल्लाह सुझाव यसो भए अझै राम्रो हुने थियो कि यो संस्था भनेर राख्न चाहन्छु। हामी क्लबहरू गठन गर्न त जान्छौँ होइन, जस्तै आजको कार्यक्रममा पनि यहाँ एकजना तपाईँहरूको कर्मचारी कोही युथ मोटिभेटर होइन, जसले चाहिँ युवाहरूलाई जगाउने काम गर्थ्यो, भइरहेको भए राम्रो हुन्थ्यो। अनि क्लब गठन गर्न जाँदा पनि उहाँलाई मोबिलाइज गर्न पाए अझै सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ युथ मोटिभेटर। र उहाँहरूले हाम्रो विशेष गरेर म विद्यालयसँग सम्बन्धित भएको कारणले गर्दा पनि हाम्रो धेरैवटा विद्यालयहरूमा यो क्लबको गठन भएको कारणले पनि विद्यार्थीहरूमा उहाँले चाहिँ धेरै मोटिभेसन गर्न अझै सक्नुहुन्थ्यो होला भन्ने लाग्छ। त्यस्तै यसले विभिन्न क्षेत्रमा कार्यक्रम गरे तापनि जस्तो यो कोभिड-19 आएपछि 2078 सालमा यो कन्सेप्ट यस संस्थामा भित्रिएको रहेछ र कोभिड-19ले विश्वको र हाम्रो खानपिनमा, व्यवहार शैलीमा, हरेक कुरामा सुधार गरेको छ। र यो संस्थामा पनि कुनै एकजना न्याचुरोप्याथी अथवा आयुर्वेदी विज्ञ भित्र्याएर जस्तो विद्यालयहरूमा अथवा सामुदायिक क्लबहरूमा, आमा समूहहरूमा खानपिनको शैली कस्तो हुनुपर्छ, हामीले जथाभावी खाइरहेका छौँ, त्यो खानपिनको शैलीलाई चाहिँ त्यो एक्सपोर्टबाट चाहिँ हामीले सुधार गर्नको लागि चाहिँ अझै सचेतनामूलक कार्यक्रमहरू राख्न सके उपयुक्त हुन्थ्यो जस्तो लाग्छ। जस्तो खानपिनबाटै हाम्रा धेरै रोगहरू आउँछ। जस्तो खानपिनको शैलीमा मैले एउटा दुईवटा मात्रै इक्जाम्पल दिन चाहेँ। जस्तो हामीले सिलबरे भाँडा बर्तनहरू घरमा चाहिँ प्रयोगलाई पूर्ण रूपले हटाउनुपर्छ भन्ने कुराहरू छ होइन। जस्तै हामीले बिहान चाहिँ पानी पिउने शैलीदेखि बेलुका सुत्ने शैलीदेखि यी विभिन्न शैलीहरू छन्। हामीलाई स्वस्थ रहन, म आफै पनि खानपिनको शैलीमा रोगी हुँदा हुँदा खानपिनको शैलीमा सुधारेको कारणले मैले अहिले 5 वर्षदेखि हस्पिटल जानु परेको छैन। तसर्थ आखिर यो संस्था लागि परेको हो, युवाहरूलाई जगाउन लागि परेको हो होइन। जस्तो हाम्रो त्यो त इन्भाइरोमेन्ट क्षेत्रसँग पनि त्यसको लिङ्क हुन्छ। तसर्थ एकजना त्यस्तो मेन पावर राख्नुभयो भने र सचेतना कार्यक्रमहरू दिनुभयो भने यस अझै यस जीवन विकासको भविष्य उज्जवल हुन्छ भन्ने लाग्छ। त्यस्तै हामी बालबालिकाको क्षेत्रसँग सम्बन्धित हौँ र यो एउटा नयाँ कन्सेप्ट छ, थर्ड I activation भन्ने कन्सेप्ट। र यो कन्सेप्ट भर्खर भर्खर इन्डियामा 8-10 वर्ष भयो आइसकेको छ र नेपालमा यो कन्सेप्टलाई भित्र्याउन सकिएको छैन। र जसमा चाहिँ योगाहरूको कुराहरू छ, जसमा टेलिप्याथीहरूका कुराहरू छ, विभिन्न खालका प्रोग्रामहरू छ त्यो अन्तर्गत। तसर्थ हामीले एउटा कुनै यहीँको मेन पावरलाई ट्रेनिङ दिएर अथवा कुनै त्यस्तो हामीले एक्टिभिस्टहरू भित्र्याउन सक्यौँ भने हाम्रो जुन युवाहरू हो उनीहरूको पढाइमा चौतर्फी विकास हुन्छ। भोलि डाक्टर, इन्जिनियर, वकिल के पढ्न चाहन्छन् र उनीहरूको ब्रेनमा पनि एक प्रकारको सफ्टवेयर भरिदिन्छ। भन्नुको अर्थ चिन्तनमा परिवर्तन आउँछ र त्यही कुरा हामी आमा समूहहरूमा, जस्तो आमा समूहहरूलाई जस्तो जडीबुटी उत्पादनमा लगानी गर्ने कि जस्तो अघि माछा पालन भन्नुभयो, अहिलेको पुरानो मोडलको माछा पालनले नहोला, हाइटेक माछा पालनमा जोड दिने अथवा बायोफ्लक माछा पालनमा जोड दिने, जस्तो मोरिङ्गा खेतीका कुराहरू छन् आय आर्जन वृद्धि गर्नको लागि, जस्तो अघि सुकुम्बासीकालाई लाल पूर्जासम्म हामीले दिएका कुराहरू यो संस्थाबाट आइरहेको छ। यस्ता कन्सेप्टहरूलाई अझै बढाउन सकेमा वास्तवमा यसले एउटा पोभर्टी, अनइम्प्लोइमेन्ट र इन्भाइरोमेन्टल चेन्ज लगायत एक अर्कामा सम्बन्धित भएर विविध कार्यक्रम यो संस्थाले दिन सक्ने रहेछ र अझै अगाडि बढ्न सक्ने रहेछ भन्दै मेरा आफ्ना सल्लाह सुझावसहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो जिज्ञासा चाहिँ बुलेटमा राखौँ है, जिज्ञासालाई व्याख्या नगरौँ, जिज्ञासालाई बुलेटमा राखौँ।
उपस्थिति सम्पूर्णलाई नमस्ते। म भावना गुरुङ। समाजसेवा पद्य उपलब्धि होइन, निस्वार्थ गरिने महायज्ञ हो। तर यो 30 क्लब र अन्य क्लब पनि ऐन 2034 दफा 4 अनुसार जति पनि संस्था दर्ता गर्छन् तिनीहरूमा खटिने भनेको युवाहरू हो, जुन 35 वर्ष 40 वर्षभन्दाका मुनि हुन्छन् र जति पनि 11, 12, 10, 9 मा पढ्ने भाइ बहिनीहरू हुन्छ तिनीहरूको आय आर्जन गर्ने केही पनि स्रोत हुँदैन, तर उनीहरू समाजसेवामा लाग्छन्। अनि उनीहरूका लागि हामीले कस्तो वातावरण गरिदिन सक्छौँ जसले गर्दा उनीहरूले पनि धेरै होइन पकेट मनी मात्रै यातायात खर्च, खाजा खर्च पाओस्, किनभने भोको पेट कसैले पनि गर्न सक्दैन। सो भोको पेट समाज परिवर्तन गर्छु, देश परिवर्तन गर्छु भनेर सकिँदैन। हो, त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ। अनि हाम्रो 30 क्लबले जुन उद्यमीहरूलाई हामीले ट्रेनिङहरू दियौँ भन्दै हुनुहुन्छ, बजारीकरण पनि पाएको छैनौँ हाम्रो देश नेपालमा। अनि उद्यमशीलतामा आर्थिक स्वतन्त्रको महत्त्व पनि छ, आर्थिक स्वतन्त्र छैन। म एउटा उद्यम खोल्छु भनेर गयो भने सिडिओमा यति लामो प्रोसेस कि होस् बरु म प्राइभेट जागिर नै खान्छु भन्ने हाम्रो कन्सेप्ट छ। त्यहाँ पनि कता कता उद्यमशीलतामा स्वतन्त्र हुनुपर्छ, कन्सेप्ट हुनुपर्छ। अनि लगानीको कुरा गर्ने हो भने अब म युवा हो, म लगानी गर्छु भन्दा अब मैले बिहे गर्नुपर्ने हुन्छ लगानी पाउनलाई कि धितो राख्न केही हुनुपर्छ। मेरो सर्टिफिकेटको भरमा, मेरो आइडिया मिसन भिजनको भरमा, फ्रेमवर्कको भरमा मैले लगानी पाउँदिनँ। र जहाँ जहाँ आर्थिक पैसा पाएन भने उद्यम खोल्न हामी सक्दैनौँ। र अर्को कुरा 30 क्लबले गरिबीलाई जिरो गर्ने अनि त्यसपछि वातावरणलाई संरक्षण गर्ने कुरा गर्नुभयो, पोभर्टीलाई जिरो गर्ने कुरा गर्नुभयो। म अलिकति सानो सुझाव दिन चाहन्छु। मेन्टल हेल्थ, आजभोलि एसटिडी, एन्जाइटी, डिप्रेसनबाट lot of youth are suffer. अनि हाम्रो गाउँ समाजमा विराटनगरमा हेर्ने पनि अधिकांश मान्छेलाई what is mental health भन्ने कुरा थाहा हुन्छ, तर म गाउँबाट आएको, जहदा गाउँपालिका बोर्डर छेउमा छ, what is mental health भन्ने कुरा थाहा हुँदैन। कोही कामो भनेर भूत लाग्यो भगवान लाग्यो भन्छ, होइन, त्यो एन्जाइटी डिप्रेसनबाट कामेको भनेर थाहा हुँदैन। हाम्रो 30 क्लबले मेन्टल हेल्थतिर पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा युथहरूलाई खटाउनुपर्छ, क्लबमा लिएर जानुपर्छ, क्लबमा गर्नुपर्छ भनेर मात्रै हुँदैन, उनीहरूको लागि पनि आय आर्जन गर्ने केही स्रोत ध्यान दिनुपर्छ। र जति पनि 30 क्लबले कार्यक्रमहरू गरेको छ त्यो भन्न पाउँदा र म 30 क्लबको मेम्बर हुँ भन्दा निकै गर्व लाग्छ। र आगामी दिनमा 30 क्लबलाई अझै धेरै अगाडि बढाउनुपर्छ, अझै धेरै नयाँ कन्सेप्ट र भिजन लिएर अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
नमस्कार, मेरो नाम ओम प्रकाश ठाकुर हो, म की मेम्बर हो। खासमा त साथीहरूले धेरै कुरा पोख्नुभयो, म एउटा कुरा पोख्न चाहन्छु। जस्तै हाम्रो नेपाल कृषि प्रधान देश हो भनेर अझै अलिकति तपाईँको यो कृषि सम्बन्धी केही हामीलाई ट्रेनिङहरू कि बिउहरू, त्यसपछि हाम्रो जुन अहिलेको जुन स्कुलहरूमा जुन यो हाम्रो सेसनहरू चलिरहेको हुन्छ 9-10 विद्यार्थीहरू, त्यसपछि त्यस्तो हाम्रो केही यस्तो के भन्छ तालिमहरू र त्यस्तै हाम्रो विद्यार्थीहरूको लागि, किनकि कति हाम्रो गरिब जुन हामी भन्नुभएको छ त्यो गरिब फ्यामिलीको पनि हुन्छ, उहाँहरूलाई अलिकति आफ्नो पोकेट खर्च पनि जुटाउन धेरै धोधो भइरहेको हुन्छ। त्यसले गर्दा केही त्यस्तो किसिमको तालिमहरू भएपछि हामी पार्ट टाइममा केही गर्न सक्छौँ कि भनेर यस्तो अहिलेको हाम्रो यो जुन एजुकेसनमा लागू भएपछि हामीहरूलाई पनि सुधार हुन्छ भनेर मलाई केही त्यही जिज्ञासा थियो। हस्, धन्यवाद।
अब प्रश्न नदोहोऱ्याउँ, म यी सबै प्रश्नहरूको ठिक छ, अब फेरि गरौँला, त्यो छोडिदिनु, अहिले फेरि थप छलफल गरौँला। म यी सबै विषयवस्तुहरू उठेका जिज्ञासाहरूको क्लबका विभागीय प्रमुख रञ्जना निरौलालाई हार्दिक आग्रह गर्न चाहन्छु।
सम्पूर्ण आफ्ना जिज्ञासा र सुझाव राख्नुहुनेहरूलाई हार्दिक धन्यवाद छ। मैले किन बोलेँ भन्दा बढी चाहिँ संस्थासँग जोडिएर प्रश्नहरू र जिज्ञासाहरू आएको हुँदाखेरि मैले क्लबका हाम्रा की पर्सनहरूभन्दा पनि मैले नै बोल्न अनुमति चाहेँ यहाँहरूबाट। सबैभन्दा पहिले त हामीले युथहरूलाई किन जोडियौँ त 30 क्लबमा भन्दा यो पृथ्वी बचाउनका लागि हो भन्ने कुरा हामीले उद्घाटन सत्रदेखि अहिलेसम्म सुन्दै र भन्दै आइरहेको कुरा छ। र अहिले मात्रै होइन, यो 30 क्लबको सुरुवात यो अवधारणा आउँदादेखि नै हामीले पृथ्वी बचाउनका लागि 30 वर्ल्ड क्रिएट गर्नका लागि हामी सबै युवाहरू सक्रिय रहनुपर्छ भन्ने अवधारणाबाट यसको सुरुवात भएको हो। र यस सन्दर्भमा भन्दाखेरि यहाँले राख्नुभएका सबै जिज्ञासाहरू एकदमै मननयोग्य छन्। पक्कै पनि 30 शून्य गरिबी, शून्य बेरोजगारी र शून्य खुद कार्बन उत्सर्जन मुख्य विषयवस्तु भए तापनि यसभित्र धेरै ससाना विषयहरू लुकेका हुन्छन्। त्यसैले हामीले अघि पनि यहाँ स्लाइडमा हामीले कतिको केयर गरेर हेऱ्यौँ, त्यहाँ तिनवटा फोकस एरियाको हिसाबले हाम्रा क्लबहरूलाई छुट्याएर डाटा एनालाइसिस गर्दाखेरि, डाटा हेर्दाखेरि तिनवटा मात्रै स्तम्भ थिएनन्, त्यहाँ धेरै स्तम्भ थिए। त्यो स्तम्भ धेरैवटा हुनु भनेकै ससाना धेरै क्षेत्रहरू त्यहाँभित्र छन् है भन्ने कुरा त्यसले पुष्टि गर्छ। त्यसो हुँदाखेरि यहाँहरूले भनेका विषयहरू क्रमशः यो जोडिँदै जाने हो र यो विषय कसले जोड्छ भन्दाखेरि यो जीवन विकासले पनि जोड्ने होइन, यो युनि सेन्टरले पनि जोड्ने होइन, या त स्वावलम्बन विकास केन्द्रले पनि जोड्ने होइन। यी विषयहरू भनेको जब हामी आफ्ना कम्युनिटीमा हेर्छौँ, आफ्नो परिवारमा हेर्छौँ र कुनै समस्याको चाहिँ अनुभूति गर्छौँ, यो वास्तवमा समस्या हो, यसको समाधान हुनुपर्छ भनेर हामीले निड फिल गरे पछाडि त्यो विषय क्रिएट हुन्छ र त्यसका लागि ल हामी पाँचजना मिलेर काम गर्ने भनेपछि विषयवस्तु जोडिने हो, त्यो विषय जोडिने हो। त्यसो हुँदाखेरि यहाँहरूले भनेका विषयहरूमा यदि अहिले हामी लागेका छैनौँ, कुनै क्लब त्यसमा अग्रसर रहेको छैन भने पक्कै पनि कुनै पाँचजना युवाहरू मिलौँ, त्यो क्लब त्यो विषयवस्तुलाई छानौँ र अगाडि बढौँ, त्यसको लागि कुनै पनि बाधा बन्दै छैन भनेर म यहाँ सबैलाई स्पष्ट गराउन चाहन्छु। र केही कुराहरू जस्तो हामीले केही विषयहरूमा चाहिँ संस्थामै कर्मचारी रहेर त्यसले नै सेयरिङ गर्नुपर्छ अथवा परामर्श गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ भन्ने जुन सुझाव आएको छ त्यसका लागि यहाँसँग हामी एकदमै सहमत छौँ। काउन्सिलिङ एकदमै जरुरी छ, त्यो विषयमा चर्चा एकदमै जरुरी छ। तर संस्थाले कर्मचारी हायर गरेर गर्ने या युथहरू अगाडि बढेर त्योसँग सम्बन्धित, किनभने अघि मैले सुरुवातमा भने हामी यो 30 को अभियान भनेको 30 क्लब किन त भन्दाखेरि पृथ्वी बचाउनको लागि हो। पृथ्वी कसको त? पृथ्वी कसको? तपाईँको कि मेरो? यदि हामीले यो पृथ्वी बचाउनका लागि जुन हामीले काम गर्दैछौँ, मानौ काहीँ सम्मेलनमा गयौँ, काहीँ गयौँ अथवा काहीँ स्कुलमा गएर आफ्ना विचारहरू, आफ्ना धारणाहरू सेयर गऱ्यौँ अथवा कुनै अवेरनेस सम्बन्धी काम गऱ्यौँ र त्यो बापत यदि हामीले शुल्क लिने हो भने हामीले त आफ्नो पृथ्वी जहाँ हामी बसिरहेका छौँ त्यसको मूल्य लिएको होइन र? अब तपाईँ कुनै घरमा बसिराख्नु भएको छ, त्यो घरमा बसे बापत अथवा घरलाई अरूलाई बस्न दिँदाखेरि तपाईँ मूल्य लिनुहुन्छ भने त तपाईँले त्यो घर त बेच्नुभयो नि। घर बेचेपछि त्यो घरमा बसिराख्न पाइन्छ? पक्कै पाइँदैन। त्यसो हुँदा पृथ्वीलाई पनि हामीले आफ्नो घर मान्ने हो भने यो पृथ्वी बचाउनु भनेको हाम्रो घर बचाउनु हो। यसमा हामीले मूल्यको कुरा कतै पनि जोड्न हुँदैन। तथापि हामी के भन्छौँ, जीवन विकासको प्रतिनिधिको हिसाबले म के भन्छु भने कुनै पनि एक्टिभिटिज यहाँहरूले गर्दाखेरि यहाँहरूले आफ्नो स्वार्थको लागि पक्कै पनि कुनै मूल्य खोज्नु हुँदैन, तर त्यो एक्टिभिटिज गर्नका लागि कुनै फन्ड चाहिन्छ भने तपाईँको गोजीको पनि खर्च गर्न तपाईँको क्षमता अहिले छैन। पक्कै पनि म भावनाजीसँग एकदमै सहमत छु। अहिले युथ हुनुहुन्छ, कमाउन अब सुरु गर्नुभएको छैन, कहाँबाट वृक्षारोपण गर्न मन लाग्यो बिरुवा किन्नुपर्छ, कहाँबाट किन्ने त? गोजीमा पैसा छैन, मन त छ तर फन्ड छैन, कसरी गर्ने त भन्दाखेरि त्यसको स्रोत खोज्नुपर्छ। चाहे त्यो वन कार्यालयसँग हामीले कोर्डिनेसन गरेर निःशुल्क रूपमा बिरुवा उपलब्ध गराउन सकौँ या सकेनौँ भने जीवन विकासले त्यसलाई सपोर्ट गर्ने कुराहरू पक्कै त्यसमा जीवन विकास सदैव तयार छ। यहाँहरूले त्यसको अनुभूति पनि पक्कै गरिराख्नु भएको छ। त्यस्ता एक्टिभिटिजमा जीवन विकासले सपोर्ट गर्छ, तर प्रत्यक्ष आफैले लिने हिसाबमा हामीले त्यस्ता खालका धारणा कम्तीमा युवाहरूले ल्याउँदैनौँ भन्ने हामीले विश्वास लिएका छौँ, किनभने पृथ्वी हाम्रो साझा घर हो। मलाई लाग्छ मैले यहाँहरू राखेका कुराहरूलाई समग्रमा जोड्न सकेँ। यदि कुनै कुरा छुटेको छ भने पक्कै पनि हाम्रा माननीयज्यूले यसलाई समेट्नुहुनेछ भन्ने भन्दै मेरा कुराहरू अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद। मञ्चमा प्रस्तुतिका निम्ति उपस्थित हुनुहुने यसका अग्रज मित्रहरू, जीवन विकास र योसँग सम्बद्ध प्रमुख व्यक्तित्वहरू, विज्ञ र आमन्त्रित मित्रहरू र आम सहभागी युवा साथीहरू, सबैमा म हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज जीवन विकासको सहजीकरणमा एउटा बृहत सोच, ब्रोड सोचबाट अगाडि बढेको यो 3-0 अभियान जुन दीर्घकालीन योजनाको रूपमा अगाडि बढेको देखिन्छ, हामी सबै यसमा सङ्गठित छौँ र पवित्र सोच प्रकृतिका सिस्टमहरूलाई नियमित गर्ने र मानवताको धर्म पुरा गर्ने अभियानमा अगाडि बढेको देखिन्छ। र यो अभियानलाई भविष्य हाम्रो हो, हामी युवाहरू किन लाग्ने, किन यी सोचहरूमाथि अगाडि बढ्ने, किन काम गर्ने भन्दा भोलिको पवित्र भविष्य, राम्रो भविष्य, उज्जवल भविष्य र भोलि हाम्रो हो, हामी युवाहरूको हो। त्यसकारण त्यो एउटा भावका साथ यो विषयलाई हामी युवाहरूले बुझ्ने र बुझाउने कुराबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज मलाई खुसी लागेको छ कि समाजभित्र युवाहरूलाई आज अवसरको पनि कतिपय ठाउँमा कमी छ। राम्रा अवसरहरू भेट्यो भने अरूले हस्तक्षेप गर्ने र युवाहरूलाई अग्रणी भूमिकामा नदिने एउटा परम्परा बनेर आएको छ। युवाहरूभित्र पनि युवालाई के लाग्छ भने होइन उहाँहरूले गर्दै हुनुहुन्छ भन्ने अनुभूतिले अलिकति बढी गाँजेको छ। त्यसकारण मेरो बुझाइमा म एउटा राजनीतिक कर्मी पनि हो, म एउटा विश्वविद्यालयबाट राजनीतिमा प्रवेश गरिराख्दा तपाईँहरू जस्तै विद्यार्थीहरूबाट विश्वविद्यालय पार गर्दै राजनीतिको कार्यक्षेत्रभित्र उभिँदा मैले युवालाई कसरी देखेँ र कसरी जानुपर्ने रहेछ भन्ने विषयको एउटा सानो अनुभव तपाईँहरूलाई म एकदम छोटोमा चाहिँ राख्न चाहन्छु। अल्छी कतिको लागेको छ? एकपल्ट सबैले उठेर ताली बजाइदिनु त, अनि मात्रै जाँगर चल्छ। एकपल्ट उठौँ त जम्मै। यस, thank you. एकपल्ट बसौँ ल फेरि। म छोटो समयमा तपाईँहरूलाई केही आग्रह गर्न चाहन्छु। हामी युवा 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 भन्छौँ। हो चाहिँ युवा भनेको के? युवा भनेको चाहिँ के? हामीले सामान्य अर्थमा लियौँ, धेरै चाहिँ लामा कुरामा नगरौँ, तपाईँ आफ्नो भाषामा बुझ्नु होला, मेरै भाषा बुझ्नुपर्छ भन्ने छैन। युवा भनेको इनर्जी हो, शक्ति हो, सम्वाक हो, बदल्ने, हिँडाउने, बाटो देखाउने हो। कसले देखाउने हो भन्दा युवाले देखाउने हो। समय हो युवा भनेको, युग हो, नवप्रवर्धक हो, जसले क्रिएसन गर्न सक्छ, नयाँ वस्तुको विकास गर्न सक्छ, त्यो मान्छे युवा हो। त्यो जनशक्तिलाई हामी युवा भन्छौँ। कोही मान्छे 70 वर्षको छ, कोही मान्छे 15 वर्षको छ। 70 वर्षको मान्छे लगातार नयाँ कुरा खोजेर हिँड्छ भने त्यो युवा हो। 15 वर्षको युवा 9 बजे बिहानसम्म सुत्छ भने त्यो बुढो हो। त्यसकारण यदि कसैलाई युवा हुने मन छ भने इनर्जेटिक हुनुहोस्, जिज्ञासा राख्न सक्नु पर्यो नि। किन? कहीँ काम केही हुँदैछ, कहीँ अप्ठ्यारो पर्यो, त्यहाँ अग्रणी नेतृत्व गर्नुहोस्। बुढोहरूले गर्दैछ नि भनेर छोडिदिने होइन, बदल्नु छ तपाईँको ड्युटी। एज it is अवस्थामा रहनुभयो भने तपाईँहरू कसैको भविष्य छैन। आजको परिवेशलाई बदल्नु छ, किनभने त्यो बदलिएको नेतृत्व तपाईँ हो, नयाँ युग तपाईँको हो, नयाँ बाटा तपाईँको हुन्, नयाँ स्कुल तपाईँका हुन्, नयाँ भवनहरू तपाईँका हुन्। त्यसकारण तपाईँ सम्भाग हो। अनि अर्कोले गरिदिन्छ होला नि त, होइन, म केही नयाँ काम गर्छु। एउटा मात्रै सानो उदाहरण सुनाउँछु। मलाई पनि कसैले यो, हुन त मेरो नाम ऋषिकेश हो, फेरि यसमा नजोड्नु होला, त्यो हामीलाई सानामा अ आ इ ई पढ्दै जाँदा री री भनेको के हो भन्दा री भनेको ऋषिमुनि, ऋषिमुनि भनेको एकतारे बजाउने, एकतारे बजाउने भनेको मागेर खाने भन्ने सिकाइदियो। त्यही टिचरले, त्यही विद्वान शिक्षकले यदि मलाई री भनेको ऋषिमुनि, ऋषिमुनि भनेको रिसर्चर हो, रिसर्चर भनेको नयाँ प्रवर्धक हो भनेर सिकाइदिएको भए आज म जस्ता हजारौँ मान्छेहरू वैज्ञानिक हुन्थे। कति सानो कुराले परिवर्तन गर्छ। बहिनी यसलाई दोस्रो विषय, समय परिवर्तनशील छ भन्ने बुझ्नुपर्छ। यो अरू कसैले बुझ्ने होइन कि हामी युवाले बुझ्ने हो। समय बदलिन्छ, म समय रोक्छु भन्ने कोही कोही हुन्छन्। प्रकृति हामीभन्दा बलियो छ, प्रकृति बदलिरहन्छ। समय परिवर्तनशील छ, फेरिरहन्छ। आइतबारपछि सोमबार, सोमबारपछि मङ्गलबार, 2080देखि 2081 हामी यो समय परिवर्तनशील छ। हिजो के थियो हाम्रो गाउँघरमा, जसले सबैभन्दा मजाले खेती गरेर चामल खान्थे त्यसलाई धनी भन्थे। आज मकै ढिँडो खाएको धेरैले फेसबुकमा हाल्छन् होइन, रोटी खाएको। हिजो धनीले चामल खान्थ्यो, आज गरिबले चामल खाने भयो। आज धनीले मकै ढिँडो खाने भयो, रोटी खाने भयो। हिजो ऋण खानेलाई हामी गरिब भन्थ्यौँ, आज जसले ऋण खाँदैन त्यो गरिब हो, किनभने त्यो उत्पादनमा छैन। हिजो आफूभन्दा ठुलालाई सोध्नुपर्छ भन्थ्यौँ हामी। आज मै अप्ठ्यारो पर्यो भने मेरो सबभन्दा कान्छो छोरो को हो त्यसलाई खोजेर बाबु यो भन भन भन्नुपर्ने युगमा आयो। समय बदलियो कि बदलिएन? त्यसैले हिजोको इतिहासका उदाहरणहरू अब युवाले मान्ने होइन। युवा बदलियो, समय बदलियो, त्यसो बेला बदलिएको चेतनाबाट युवाहरू अगाडि बढ्न सक्नुपर्छ, बदलिएको मागबाट युवाहरू अगाडि बढ्न सक्नुपर्छ। तब तपाईँ नयाँ युग र नयाँ चाहिँ संसार प्राप्त गर्न सक्नुहुन्छ। इतिहाससँग जोडिएर इतिहासकै विषयवस्तु रटेर बस्नुभयो भने इतिहास भनेको त म के थिएँ हिजो भन्ने सिकाउने वस्तु मात्रै हो। Who am I? म कहाँबाट आएँ, म को हो, त्यति मात्रै हो। म रामप्रसादको छोरा हो, सिद्धियो कुरा। तर मेरो काम रामप्रसादले जे गरे त्यही गर्ने होइन, नयाँ प्रवर्धन गर्ने हो र नयाँ विकास गर्ने हो। युग बदलियो। त्यस्तै आजको मूल समस्या के हो? समस्या के हो? आजको मूल समस्या भन्दा जम्मा तीनवटा समस्या हो। एउटा राजनीतिक अस्थिरता। तपाईहरुलाई राजनीति भन्ने बित्तिकै फेरि नयाँ कुरा सोध्ला, 2 मिनट सुनेर मात्रै बोल्नु होला। हामी जेसुकै गरे पनि संसारका कुनै पनि यस्तो देश छैन जुन देशको नीति राजनीतिले नबनाओस्। संसारका सबै देशको नीति, सबै क्लबका नीति, सबै चाहिँ के अरे वित्तीय संस्थाहरूको नीति, सम्पूर्ण नीतिहरूको माउ नीति राजनीति हो। राजनीति भनेको काङ्ग्रेस कम्युनिस्ट होइन, राजनीति भनेको म्यानेजमेन्ट हो, असल व्यवस्थापन हो, नीतिहरूको माउ नीति हो। स्कुल चलाउने नीति, खेत चलाउने नीति, सहकारी चलाउने नीति, देश चलाउने नीति, चाहिँ वृक्षारोपण गर्ने नीति, हजारौं हजार नीतिहरूको माउ नीति राजनीति हो। त्यो असल राजनीति मुलुकको असल व्यवस्थापन गर्न सक्छ। संसारका देशहरूले जहाँ राजनीतिलाई म्यानेजमेन्ट बुझे ती देशहरू परिवर्तन भए। जहाँ राजनीतिलाई कम्युनिस्ट र के अरे काङ्ग्रेस र कम्युनिस्ट बुझे ती देशहरू यस्तै छन्, हाम्रा जस्तै छन्। त्यसकारण हामी युवाहरूले राजनीतिलाई म्यानेजमेन्ट बुझ्नुपर्छ, असल व्यवस्थापन बुझ्नुपर्छ, नीतिहरूको माउ नीति भन्ने बुझ्नुपर्छ। अहिले राजनीतिक अस्थिरताले सम्पूर्ण रूपमा सङ्क्रमण छ। योग्यता र क्षमतावान व्यक्तिहरू राजनीतिमा आउन रुचाउँदैनन्। अनि नीति कसले बनाउँछ? राजनीतिले बनाउँछ। एउटा क्लासको सबभन्दा राम्रो डिप्लोमामा सबैभन्दा राम्रो ल्याउने ब्याच के अरे डिग्रीमा सबभन्दा राम्रो चाहिँ नम्बर ल्याउने मान्छेलाई राजनीतिमा आइजन भन्यो भने यो राजनीति मैले गर्ने होइन भन्छ। अनि जान्ने राजनीतिमा नआएपछि त्यो राजनीति खाली हुन्छ? केले भरिन्छ? नजान्नेले भरिन्छ। अनि नजान्नेले नीति बनाउँछ, जान्नेहरू दास बन्छन्। त्यसकारण समाजका योग्य युवाहरू, समाजका राम्रा मान्छेहरू, समाजमा क्षमता भएका मान्छेहरू, समाजमा चाहिँ यो बदल्नुपर्छ भन्ने चेतना भएका मान्छेहरू राजनीतिमा आउने हो। किनभने त्यसले असल नीतिको निर्माण गर्छ। योग्य मान्छेहरू नीति बनाउने ठाउँमा भयो भने राम्रो नीति बन्छ र हामी भाग्यमानी हुन्छौँ। अयोग्य मान्छेहरू नीति बनाउने ठाउँमा गयो र उसले नीति बनायो भने सबै जान्नेहरू नजान्नेका दास हुन्छन्। त्यसैले युवा राजनीतिमा आउनुपर्ने रहेछ कि रहन्छ? आउनुपर्छ। त्यसकारण योग्यहरू आउने वातावरण तयार गर्नुपर्छ। आजको चाहिँ त्यही राजनीति अयोग्यहरूको भिड, अयोग्यहरूको चाहिँ प्रतिस्पर्धा, अयोग्यहरूको चाहिँ वास्तविक चाहिँ भूमिका निर्वाह गर्न नसकेको कारणबाट मुलुक लामो समयदेखि राजनीतिक अस्थिरता छ। स्थिरता बेगर कहीँ पनि हुँदैन। एउटा घरमा, जसको घरमा एउटा सिङ्गल अभिभावक छ त्यो घर जतिसुकै गरिब होस् तर 5 वर्षमा सम्पन्न हुन्छ। जतिसुकै सम्पन्न र सामन्ती होस्, एउटा घरमा 10 जना अभिभावक छ र 10 जना लडाइँ झगडेर बस्छ, लडाइँ गरेर बस्छ भने त्यो 5 वर्षमा खाग हुन्छ। सत्य यही हो कि होइन? यदि त्यसो हो भने योग्यहरूले समाजको नेतृत्व र सामाजिक राजनीतिक नेतृत्व गर्न तयार हुनुपर्छ र गर्नुपर्छ। मकसद बनाउँदा म भविष्यको एउटा सामाजिक लिडर बन्छु, युवाले किन नभन्ने? युवाले भन्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै यो सङ्क्रमणकाल समाप्त हुन्छ। दोस्रो, जिम्मेवारी बोध नहुनु। जसको जे जिम्मा छ, म सांसद हो, मैले सांसदको भूमिका निर्वाह नगर्ने, यहाँ कोही वडाध्यक्ष हो, वडाध्यक्षले वडाध्यक्षको भूमिका निर्वाह नगर्ने, एउटा विद्यार्थी हो, विद्यार्थीले विद्यार्थीको भूमिका निर्वाह नगर्ने, शिक्षक हेडमास्टरले हेडमास्टरको भूमिका निर्वाह नगर्ने, जसको जे जिम्मेवारी र दायित्व हो त्यो जिम्मेवारी र दायित्व पुरा नगर्ने, तर अर्काले के गर्दैछ च्याउने, त्यसलाई गिज्याउने, त्यसको खुट्टा तान्ने मानसिकता आज हाम्रो छ। त्यसो हुँदा यो अर्को मुलुकको ठुलो समस्या हो। तेस्रो, अविश्वास र शङ्का। मैले भन्दै गएँ तपाईँ पत्याउँदै जानुहुन्छ, मैले भन्दै गएँ तपाईँ पत्याउँदै जानुहुन्छ, लास्टमा तपाईँसँग तर्क हुँदैन, अनि तपाईँ के भन्दै हिँड्नुहुन्छ, होइन कुरा त चोटीले दियो यो बुढोले भनेर अनि हिँड्यो। सत्य हो कि होइन खोज्ने होइन। मेरा शब्दलाई, मैले अभिव्यक्त गरेको कुरालाई तपाईँले हल्का ठानिदिने। यो मलाई मात्रै होइन, हरेकलाई यो समस्या सृजना भएको छ। तपाईँ जहाँ जानुहुन्छ सिरियस नहुने, सिरियस विषयवस्तु नलिने, अर्कालाई शङ्कै मात्रै गर्ने, यसो गर्नुपर्छ भन्यो भने खोइ कोनी भन्यो, अविश्वास गर्ने, यो बाटो बनाउनुपर्छ भन्यो भने खै बन्ला त नि, विश्वासै नगर्ने। आज हाम्रो चाहिँ यी तीनवटा मुलुकका सबैभन्दा ठुला सङ्कटहरू हुन्। तपाईँहरू युवा हो, तपाईँहरू युवाहरूले राजनीतिलाई ठिक गर्नको निम्ति योग्य नागरिकहरूको छनौट गर्ने, योग्यता भएका मान्छेहरूलाई राजनीतिक प्रतिनिधित्व र सामाजिक प्रतिनिधित्व गराउने, अनि तपाईँ जस्ता युवाहरूले भविष्यमा म यो मुलुक बदल्न सक्ने नेता बन्छु या नीति बनाउने मान्छे बन्छु भन्ने कुराको परिकल्पना नगर्ने हो भने नयाँ मान्छेहरूको निर्माण हुँदैन। एक र जसले यो देश बदल्न सक्छ, नीतिले बदल्छ भने नीति बनाउने मान्छे योग्यतम चाहिन्छ। त्यसैले म सामाजिक राजनीति गर्न सक्छु भन्ने आँट तपाईँहरूले गर्नुपर्छ। जिम्मेवारी जसको जे जे हो त्यो जिम्मेवारीमा छ कि छैन भन्ने कुराको अध्ययन विश्लेषणका आधारमा व्याख्या गरिनुपर्छ, भन्नुपर्छ, आलोचना र आत्मआलोचना गरिनुपर्छ। जतिखेरै चाहिँ शङ्कै मात्रै गर्ने होइन, जतिखेरै अरूले भनेको कुरालाई अविश्वास मात्रै गर्ने होइन कि अविश्वास र आशंकाले आफूलाई बिगार्छ। त्यसकारण हरेक युवाले सपना देख्नुपर्छ। म के हुने भन्ने कुराको सपना, भविष्यमा म के गर्छु भन्ने कुराको सपना एउटा विद्यार्थीसँग छैन, एउटा युवासँग छैन। आज तपाईँले हेर्नुभयो भने तपाईँहरूमध्ये कसले रुटिन बनाएर चल्नु भएको छ? म यति घन्टा पढ्छु, यति घन्टा बुवा आमालाई सहयोग गर्छु, यति घन्टा सुत्छु, यति घन्टा खेल्छु भन्ने कसैले रुटिन बनाउनु भएको छ? संसारमा कोही पनि रुटिन बेगर चलेको छ भने मलाई विश्वास छ त्यसले बदल्न सक्दैन, आफूलाई बदल्न सक्दैन। त्यसकारण बदल्नु आजको आवश्यकता हो। त्यस्तै थुप्रै युवा साथीहरू हुनुहुन्छ यहाँ, धेरैलाई +2 सकेपछि, ब्याचलर सकेपछि विदेश जाने मकसद छ। हामी सबै विदेश जाने। अहिले के देखिन्छ गाउँमा? गाउँमा के देखिन्छ भने सबैको सपना विदेश जाने। नेपालमा विदेश जाने इतिहास पनि थियो नि। हाम्रा बाबुबाजेहरू आसाम गए, भुटान गए, ब्रिटेन गए, हङकङ भए, लाहुरे भए, तर प्रत्येक मान्छेहरू कमाएर फर्के। देशप्रतिको ममता, संस्कृतिप्रतिको ममता, राष्ट्रप्रतिको जवाबदेहिता पुरा गरे। तर पछिल्लो बेला आज के भयो भन्दा हिजो पहुँच थिएन, सूचना थिएन, तर पनि मेरा बा फर्के, मेरा दाजु फर्के, तपाईँहरूका बुवा काका फर्के। तर आजको युवा सबैको दिमागमा ब्याचलर सक्ने र हिँड्ने, +2 सक्ने र हिँड्ने भन्ने मात्रै मानसिकता छ। तर हिँड्ने कुराबाट त्यहाँको अवस्था के छ भन्ने कुराको सूचना कसलाई थाहा छ? हामीलाई सूचना थाहा छैन। हिँड्ने भनेपछि आफूले स्थिरता साथ यहाँ सृजनामा लाग्छु भन्ने काम, बाको खेत छोड्ने, गर्दै गरेका कामहरूलाई कमजोर बनाउने, यहाँ उत्पादन हुँदै गरेका चाहिँ विभिन्न वस्तुहरूलाई चाहिँ थाती राख्ने, सबैको मन हिँड्ने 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 भएपछि देश कसरी बन्छ? यसको अर्थ हामी श्रमको रूप परिवर्तन भयो। हिजो जसरी श्रम गरिन्थ्यो आज त्यसरी श्रम गरिन्न, हिजोको भन्दा सजिलो छ। प्रत्येकलाई थाहा छ विदेश बसेर आउनेलाई चाहिँ विदेश बसेर चाहिँ दोस्रो विश्वमा गएर आउने, खाडी मुलुक बाहेक अरू देशमा बसेर आउनेहरूलाई कसैले सोध्नुहोस् त युवाहरूले, यहाँ कति पढेर गएको? मलाई पढाउने महेन्द्र मोरङ कलेजका सरहरू 10 जनाभन्दा बढी गए। जतिखेर म महेन्द्र मोरङ कलेज पढ्दै थिएँ, डिग्री कलेज पढ्दै थिएँ, त्यतिखेर 10 जनाभन्दा बढी टिचर गए।
5 वर्ष पछाडि चाहिँ उनीहरू रुँदै फर्केको कथा मलाई थाहा छ। यहाँ जुन शान थियो, यहाँ जुन संस्कार थियो, जुन यहाँ संस्कृति थियो, त्यो त्यहाँ छ। यहाँ डिग्री गरेको छ, चाहिँ गरेको एउटा मान्छे जान्छ, मानिलिनुहोस् अस्ट्रेलिया जानुभयो, एउटा सानो मात्रै उदाहरण, के त्यहाँको राज्यले त्यहाँको कुनै पनि सरकारी जागिर दिन्छ? जसरी हाम्रा बाले यहाँ गाउँमा खेतीको बेलामा खोजेर ल्याउने जन, जन बुझ्नुहुन्छ होइन तपाईँहरूले? जन दैनिक ज्यालादारीमा खोजेर ल्याउने जन, हामी अस्ट्रेलियाका जन हौँ, अमेरिकाका जन हौँ, जनको रूपमा त्यहाँ प्रयोग गरिन्छ, जनको रूपमा प्रयोग गरिन्छ। तपाईँलाई जाने बित्तिकै 1 वर्ष 3 वर्ष पुगेपछि गाडी, घर, जे जे किन्नुहुन्छ दिन्छ। तर 30 वर्षको लागि बदुवा मजदुर बनाउँछ र 30 वर्षसम्म कोही पनि मान्छे फर्केर आउन सक्दैन। तपाईँले सोध्नुहोला, हरेक मान्छेलाई नेपाल आउने हतार छ, तर 30 वर्षका लागि जसरी हामीले भैँसी बाँध्छौँ, जसरी गाई बाँध्छौँ, जसरी बाख्रा घरमा बाँध्छौँ, त्यसै गरी बुद्धिले, जुक्तिले, पैसा दिएर ऋणले मान्छे बाँधेको हुन्छ। तपाईँले विदेशतिर ख्याल गर्नु भएको छ कि छैन? विदेशतिर ख्याल गर्नु भएको छ कि छैन? धेरैजसो नेपाली दाजुभाइ राति नाइट ड्युटी भन्छन्। म त विभिन्न देशमा राजनीतिक कार्यक्रमहरू चाहिँ राज्यका विभिन्न कार्यक्रमहरूमा घुमेर आएको छु। मेरो साथी राति सुतेकै बेला अस्ट्रेलियामा 10 बजे राति हरायो, सँगै सुतेको हरायो। म त रातिको ड्युटी छ भने होला भने, साथी बिहान 4 बजीतिर आयो, 4 बजी त नुहाउँदै थियो, अनि के गरेर आइस भनेको night duty, night duty, night duty भन्यो। होला नाइट ड्युटी भनेको त नाइट ड्युटी के रहेछ भने मेरा जस्तै साथीहरू 10 जना राति बाटोको नाली सफा गर्दा रहेछन्। यहाँ त्रिभुवन विश्वविद्यालयबाट चाहिँ डिग्री सकेर गएका साथीहरू। यहाँ आफ्नो खेत छ, मैले सोधेँ तिम्रो कति खेत छ? उसले भन्यो 11 बिघा खेत छ। अर्कोले भन्यो 5 बिघा खेत छ। अर्कोले भन्यो चाहिँ 2-4 बिघा छ। जब यति जमिन छ भने आजको रूपान्तरित श्रमका आधारमा उत्पादनमा लाग्ने त्यहीँ गएर चाहिँ नाली सोर्न हुने, यहाँ हलो जोत्न नहुने, त्यहीँ गएर विभिन्न खाले चाहिँ के अरे जनको काम गर्न हुने, यहाँ गर्न नहुने। हामी नेपालको माटोमा सुन फलाउन सक्छौँ भन्ने ताकत र हिम्मत युवाहरूले निर्माण गर्न सक्नुपर्छ। तब मात्रै देश बन्छ। जब तपाईँ जानुहुन्छ तपाईँको नेचर परिवर्तन हुन्छ, के अरे फेरिन्छ, तपाईँको संस्कार त्यहाँ गएर फेरिन्छ। तपाईँ होइन, तपाईँको पछिल्लो पुस्ता समेत त्यहाँ दास हुन्छ। तपाईँ मालिक बन्ने नेपाली शिर त भनेको त संसारलाई झुकाउन सक्ने नेपाली शिर, सधैँ खडा राखेर स्वाभिमानमा उभिएको नेपाली शिर, संसारको मजदुर बन्न होइन, संसारको जन बन्नका लागि होइन। उद्योग गर्न सक्नुहुन्छ, जानुहोस् अस्ट्रेलिया, अमेरिका जानुहोस्, उद्योग गर्न सक्नुहुन्छ, व्यापार गर्न सक्नुहुन्छ। संसारभरि आज के अरे ग्लोबलको युग छ, तपाईँहरू गर्नुहोस्। तर श्रम नै गर्ने यदि हो भने आँगन बढार्न, आफ्नो आँगन बढार्न लाल लाग्ने, अस्ट्रेलियाको नाली सोर्न स्वाद लाग्ने। त्यसकारण आजको चेतनालाई हामीले चाहिँ सङ्गतले, हिजो समूहले वातावरण त के अरे अध्ययनले र सोधखोजले चेतना निर्माण गर्छ। आज सङ्गतले चेतना निर्माण हुँदैछ। फलानु रामबहादुर गयो म पनि जाने, श्यामबहादुर गयो म पनि जाने, हरिबहादुर गयो म पनि जाने। आज ग्लोबल पहुँच छ, तपाईँहरूसँग आफ्ना हातबाटै पृथ्वीभरि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसकारण यो विषयलाई यो रूपमा ल्याउँ र परदेशमा गरिने श्रम, त्यही श्रम हाम्रो सापेक्षतामा गरौँ, ठुलो परिवर्तन गर्न सकिन्छ। हामी एउटा स्वाभिमानले बाँच्न सकिन्छ। अब हामी विदेश होइन स्वदेशमै केही गरौँ भन्ने मानसिकताका साथ युवाहरूले यो 30 क्लबभित्र, मलाई यो क्लबभित्रको एउटा अभियानमा होइन, यी तीनवटा अभियानहरूभित्र यो पनि एउटा चाहिँ महत्त्वपूर्ण अभियानको रूपमा लिएर जानु आवश्यक छ भन्ने म आग्रह गर्न चाहन्छु। र एउटा अवेरनेस गरौँ, त्यो अवेरनेसले मात्रै हामीलाई बदल्न सक्छ, किनकि हामीले बदल्नु छ। त्यसकारण यो 30 क्लबको अवधारणा र अभियानप्रति म चाहिँ म आफैले मेरो छोटो अध्ययनबाट म चाहिँ पोजिटिभ छु, होइन, म चाहिँ पोजिटिभ छु। गरिबीलाई शून्य बनाउने यो लामो रणनीतिक यात्रा हो, लामो यात्रा हो, भोलि नै हुँदैन। तर हजारौँ हजार युवाहरूको मान्छे के अरे मानस पटलमा हामी गरिबीलाई माया गर्नुपर्छ र गरिबी रूपान्तरण गर्नुपर्छ, एउटा गरिबलाई सम्पन्न र उत्पादनको बाटोभित्र लिएर जानुपर्छ भन्ने चेतना हालिदिउँ र सामूहिकरण गऱ्यौँ भने सयौँ युवाहरू त्यो अभियानमा लागे भने गरिबी अन्त्य किन हुँदैन? सयौँ युवाहरू सामूहिक रूपमा नीति निर्माणको बाटोभित्र लागे भने किन हुँदैन? सामूहिक रूपमा उत्पादनमा लागे भने किन हुँदैन? सामूहिक रूपमा सहयोगमा लागे भने किन हुँदैन? अघि यहाँ उहाँहरूले उठाए जस्तै एउटा सामूहिक भावका साथ हिजो आज मान्छे घरमा पाहुना आउँछ, 18-25 वर्षको युवा मोबाइल लिएर घरभित्र छिर्छ। हाम्रो संस्कार के हो? घरमा पाहुना आयो भने नेपालीको संस्कार के हो भने घरमा पाहुना आउँदैछ भने आँगनबाटै नमस्कार हजुर हाम्रो घर आउनुभएछ, यहाँ बसौँ पानी खाउँ भन्नुपर्ने होइन। आज हाम्रा प्रत्येक युवा एकाङ्की बन्दैछन्। हाम्रा युवाहरूलाई हाम्रो चाहिँ परम्परागत सामूहिकरण गर्नका निम्ति जुन प्रयत्न गरिँदैछ, यो प्रयत्नले गरिबीलाई शून्य बनाउने बाटोभित्र आम चेतना र सङ्गठित शक्ति निर्माण गर्नु आजको आवश्यकता हो। बेरोजगारलाई शून्य बनाउन सापेक्षतामा विकल्प र श्रम शक्तिको निर्माण गर्न सकिन्छ। हामी त्यत्तिकै बेरोजगार भए होइनौँ। गाउँमा जानु त हाम्रो बुवा जन नपाएर हैरान छ, खेतीमा काम गर्ने अथवा आफ्नो उद्योग धन्दामा काम गर्न नपाएको जन नपाएर मेरो बुवा जन खोजेको खोजै हुनुहुन्छ। सहरमा छोरो रोजगारी नपाएर दौडेको दौडै छ, दौडेको दौडै छ। हामीले काम नपाएको होइन, हामी बेरोजगार भएको होइनौँ। हामीले रोजगारी सृजना गर्नका निम्ति हाम्रो सापेक्षतामा उत्पादनको काममा नलागेका हौँ। लाग्ने हो भने हामी बेरोजगारीता चाहिँ हाम्रो सापेक्षतामा अन्त्य गर्न सक्छौँ। त्यो विषयमा युवाहरूले एउटा चाहिँ नयाँ जागरण सिर्जना गरौँ। अर्को, कार्बन उत्पादनले शून्य बनाउने होइन, शून्य बनाउने जुन अभियान छ, प्रकृतिको संरक्षण अनिवार्य छ। जसरी हाम्रो जीवन छ त्यस्तै एउटा बिरुवाको पनि जीवन छ। हामी अक्सिजन लिन्छौँ, उसले अक्सिजन फाल्छ। हामी कार्बन डाइअक्साइड फाल्छौँ, उसले कार्बन डाइअक्साइड लिन्छ। जब उसको र मेरो जीवन चक्र मिल्छ भने प्रकृतिका परम्परागत रूपहरूलाई हामी आँगनमा बोट बिरुवा रोप्ने हाम्रो संस्कार खोइ? हामी आँगनमा चाहिँ निमपत्तीको बोट रोप्ने, तुलसीको बोट रोप्ने, पिपलका बोटहरू रोप्ने हाम्रो संस्कार खोइ? किन रोपे हिजो हाम्रा बाबाहरूले? एउटा मात्रै कुरा बताइदिन्छु तपाईँ, यहाँ थुप चाहिँ युवाहरू सबै पढे लेखेकै हुनुहुन्छ। मन्दिरको प्रकृति प्रत्यय छुट्याउनुहोस् त कसैले। नेपाली पढ्ने कोही हुनुहुन्छ? मन्दिरको प्रकृति प्रत्यय छुट्याउनुहोस् त। दुईटा शब्दले मन्दिर बन्छ, मन प्लस स्थिर। के भयो? मन्दिर। मन प्लस स्थिर मन्दिर भयो। मन भनेको के? आफ्नो मन। स्थिर भनेको के? शान्त होइन। हिजो इतिहासमा हाम्रा बाबुबाजेले चञ्चल मान्छेहरूलाई सृजन शक्तिमा अगाडि बढाउनका निम्ति उसको मन र मस्तिष्कलाई स्थिर राख्नका लागि मन्दिरहरूको निर्माण गरे, जहाँ शान्त चाहिँ हावापानी हुन्थ्यो, पिपलको बोट हुन्थ्यो, पिपल के अरे चाहिँ तुलसीको बोट हुन्थ्यो, डाँडामा मन्दिर हुन्थ्यो अथवा एकान्तमा मन्दिर हुन्थ्यो। त्यहाँ हाम्रा पढे लेखेका विद्वानहरू पलेटी कसेर बस्थे, एक्लै कल्पनामा परिकल्पना गर्थे र नयाँ नयाँ वस्तुको क्रिएसन गर्थे। एउटा मान्छेलाई नयाँ वस्तुको क्रिएसन गर्नको निम्ति विविध छरिएको दिमागलाई एकीकृत गर्दै नयाँ वस्तुको खोजी गर्नका निम्ति हाम्रा बाबुबाजेले मन्दिरको निर्माण गरे। आज हामी ढुङ्गो राखेर ढुङ्गो पूजा गर्छौँ, हामी विकेन्द्रित भएर त्यहाँ एउटा फुल हालिदिएर भाग्छौँ भने मान्छेलाई सेन्ट्रलाइज नगरेसम्म रूपान्तरण हुन सक्दैन। मान्छेलाई एकीकृत नगरेसम्म नयाँ वस्तुको परिकल्पना गर्न हुँदैन। त्यसकारण यो कार्बन चाहिँ प्रकृति र मान्छेको बिचमा संयोजन नगर्ने हो भने, प्रकृतिसँग मान्छेको मिलन र मान्छेहरूले प्रकृतिलाई संरक्षण नगर्ने हो भने हामीले चाँडै ठुल्ठुलो दुर्घटनामा पर्न सक्छौँ। त्यसकारण यो तीनवटा विषयवस्तुलाई आधार बनाएर चाहिँ यो चाहिँ 30 क्लब चाहिँ जसरी अगाडि बढेको छ, जीवन विकासले अहिले चाहिँ जसरी चाहिँ सहजीकरण गरेको छ, यो सधैँ उसको संस्था होइन, यो युवाहरूको संस्था हो। अहिले यसले सहजीकरण गर्यो, यसको निम्ति चाहिँ जीवन विकासले आधार तयार गरिदियो, तर हरेक युवाहरूको यो कर्तव्य हो कि यसलाई एउटा नयाँ ढङ्गले लिएर जान सक्ने, नयाँ परिवेशका साथ हाम्रो समाजको सामाजिक दायित्व हामी युवाहरूको हो र यो समाज बदल्छौँ, म नेपाली हो र नेपालको शिर संसारमा ठाडो राख्न चाहन्छु भन्ने हरेक युवाले सोच्ने, अगाडि बढ्ने र सङ्गठित ढङ्गले अगाडि बढ्नका निम्ति यो 30 क्लबबाट तपाईँहरू अगाडि बढ्न सफल होस्। यही हार्दिक शुभकामना र यी मेरा आग्रह तपाईँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।